पनि पुरै सुन्ने मौका पाएको थिएँ र असाध्यै चाहिँ नि त्यो छ्याङ्ग भए जस्तो महसुस भएको थियो। र अब ग्रेस र छोटेलालजी त पिता पुत्रीको सम्बन्ध रहेछ, त्यो थाहा थिएन, आज थाहा पाएको झन् राम्रो लाग्यो। दुइटैको बोली र विचार उस्तै उस्तै रहेछ। किनभने म फेरि अहिले यतिखेर पनि म सम्झिँदैछु, ग्रेसले त्यतिखेर के भन्नुभएको थियो भने यो आइपिओ चाहिँ खुल्दै एकदमै खुल्नेवाला छ, धेरै आइपिओ आउनेवाला छ, यो इन्भेस्टमेन्टपट्टि चाहिँ नि त्यो मान्छेलाई रिस्क अलमोस्ट हुँदै हुँदैन, त्यस कारण ट्रेडिङमा चाहिँ अलिकति रिस्क हुन्छ। त्यस कारण सुरुवातै पनि गर्ने हो भने आइपिओ चाहिँ निक्लियो कि भरिहाल्नुहोस्। अनि चाहिँ ट्रेडिङमा चाहिँ नि जसरी आज चाहिँ नि अब उहाँको पिताजीले 70-30को रेसियो गर्दा बेस होला भन्नुभयो नि, यो चाहिँ नि आइपिओ चाहिँ इन्भेस्टमेन्टपट्टि चाहिँ 70 र 30 अथवा 40%तिर ट्रेडिङ गर्यो भने आफू सेफ हुन्छ भनेर जुन भन्नुभयो, अस्ति ग्रेसको पनि त्यस्तै त्यस्तै कुराहरू थियो। एउटा कुरा त्यो मलाई छ्याट्ट चाहिँ सम्झना भयो। अर्को कुरा आज चाहिँ नि उहाँले भने अर्को के सम्झना भयो भने यो इन्फर्मेसन आजकल निकै धेरै पाइन्छ, त्यस कारणले अब यो अनलाइनमा पनि चाहिँ सेयरहरूबारे इन्फर्मेसन धेरै पाइन्छ, त्यसैले अब त्यो कमी छैन भनेर चाहिँ आज छोटेलालजीले भन्नुभयो। ग्रेसले अस्ति के भन्नुभएको थियो सम्झिनुहुन्छ तपाईँहरूले यदि हुनुहुन्थ्यो त्यो भने, इन्फर्मेसन छ तर यति धेरै छ कि एउटा कम्पनीको बारेमा एउटा साइटमा हेऱ्यो भने एउटा खालको कुरा, अर्कोमा भयो भने अर्को खालको कुरा, अर्कोमा भयो भने अर्को खालको कुरा गरेर कन्फ्युज पनि गर्न सक्छन्। त्यस कारणले अलिकति चाहिँ नि सिरियसली चाहिँ त्यसलाई हेर्नुपर्छ र एनालिसिस गरेर अनि इन्भेस्ट गर्नुपर्छ भन्नुभएको थियो। त्यस कारणले त्यो कुरा सही हो र अहिले यो उहाँहरू दुईजनाले भनेको कुरा पनि एकदम त्यसैमा लाग्छ। र अनि अस्ति ग्रेसले पनि यही कुरा छाउनु भएको थियो उहाँको आफ्नो लाइफ हिस्ट्रीको विषयमा। आज छोटेलालजीले त बहुत राम्रोसँग नै भनिहाल्नुभयो, उहाँ नै हुनुहुँदो रहेछ। अब गार्मेन्टका कुराहरू, यी बिक्रीका कुराहरू सबै चाहिँ उहाँले हामीलाई बताइसकेका थियो। त्यस कारणले यो जसरी छोटेलालजीको अहिले लाइफ हिस्ट्री चाहिँ नि त्यो लाइफ हिस्ट्री नै सकारात्मक रहेछ भन्ने कुरा स्पष्ट देखिन्छ नि। कति पटक उहाँ चाहिँ नि लडेर उठ्दै जानुभएको रहेछ र अनि एउटा गर्नुहुँदो रहेछ, अनि ल यो यसो गर्दा होला, यसो गर्दा होला भन्नुहुँदो रहेछ। अनि म यतिखेर सम्झेँ कि चाहिँ नि हाम्रो फेरि हाम्रो उसको इन्डियाको राष्ट्रपति उहाँले भन्नुभएको थियो first attempt in learning, fail भनेको FAIL फेललाई चाहिँ नि फर्स्ट एटेम्प्ट इन लर्निङ भनेर चाहिँ एकचोटि फेल भयो भने त्यो चाहिँ लर्न गर्ने चाहिँ प्रोसेस हो भनेर लिनुपर्छ भनेर अब्दुल जे कलामले जुन भन्नुभएको थियो त्यो चाहिँ त छोटेजीलाई एकदम लाग्या पनि रहेछ। अघि छोटेजीले भन्नुभएको कुरा यदि तपाईँले सम्झिनुहुन्छ भने उहाँले अघि दुईवटा कुरा मैले चाहिँ कोट गर्न मन लाग्यो। उहाँले एउटा भन्नुभएको थियो, what is easy don't last, what last don't come easy. त्यस कारणले I mean यो आफूले चाहिँ नि यो मनमा राख्नु पर्यो, पैसा चाहिँ सजिलोसँग कमाइँदैन। यो सेयरमा चाहिँ बाट डुब्ने चान्सेस कम छ, तर सेयर कस्तो ठाउँमा लगाउने, कुन कम्पनीको वास्तविक चाहिँ कस्तो हो अवस्था भन्ने कुरा अलिकति जानकारीमा हुनुपर्छ। यहाँ अघि नै भनिसक्नु, सुसाइड गरेका केसहरू पनि छ, यहाँ भित्र छिरेर पलायन भएका केसहरू पनि छन्। त्यस कारणले अलिकति त्यो चाहिँ नलेज हुनुपर्छ भने मतलब ब्यालेन्स सिट पढ्न आउनु पर्ला, अलिकति फाइनेन्सियल नलेज चाहिँ थप्नु पर्ला, तर त्यो ठुलो गाह्रो कुराहरू होइन। अनि फेरि यसैलाई चाहिँ नि सपोर्ट गर्ने हिसाबले उहाँले अहिले रविन्द्रजीको चाहिँ नि लाई कोट गर्ने भनेर छोटेलालजीले भन्नुभयो नि, त्यो तिनवटा आईको कुरा, इन्फर्मेसन, इन्टरेक्सन र इन्भेस्टमेन्ट, यो तिनवटा चिज जुन उहाँले भन्नु एकदम चाहिँ नि जो हामी अलिकति जो नयाँ छिर्ने मान्छेलाई चासो लाग्छ भने यो विषयहरू वास्तवमा गम्भीर विषयहरू हो। र छोटेलालजीले नि भनेबाट म एउटा चाहिँ उदाहरण लिन्छु। अघि चाहिँ नि के होला त भन्दा मिडियम टु लङ टर्ममा चाहिँ नि अलिकति फर्किने खालको चाहिँ कम्पनीमा सेयरमा लगानी गर्यो भने धैर्य गर्नुपर्छ। अहिले थोरै आउला तर लामो समयसम्ममा त्यसले पे ब्याक गर्छ। उहाँले आफैले चाहिँ नि त्यो कति 43 44 कतिवटा कम्पनी भनिसक्नुभयो, उहाँले पनि कति समय होल्ड गरेर कसरी कुरेर अहिले चाहिँ कहाँ पुग्यो उहाँले एकदम डेटा समेत भनिसक्नु भएको छ। त्यसैले ब्याङ्किङ सेक्टरमा हालेको पैसा डुब्ने चान्सेस असाध्यै कम छ, उहाँले पनि अघि राम्रोसँग भनिहाल्नुभयो त्यो कुरो। त्यस कारण ब्याङ्किङ सेक्टरमा चाहिँ डुब्ने चान्सेस कम छ, समय लाग्ला, रिटर्न अहिले तुरुन्तै बढी नदेला, तर के भने यो धेरै पैसा आएको चाहिँ सेयर छ भनेर चाहिँ लगानी गर्दाखेरि यदि इन्साइडर ट्रेडिङ भएको छ, आर्टिफिसियल्ली चाहिँ नि त्यसलाई हुकअप गरिरहेछ भनेदेखि मान्छे त स्वतै मरिहाल्छ। त्यस कारणले ब्याङ्किङ सेक्टर भनेको त यति ट्रान्सपरेन्ट सेक्टर हो, जसरी सेयर बजार ट्रान्सपरेन्ट हो। सेयर बजार अघि उहाँले भनिसक्नु एकदम ट्रान्सपरेन्ट छ। यहाँ तपाईँले क्यापिटल गेन ट्याक्स पनि तिर्नु भएको छ, ब्रोकरको कमिसन पनि तिर्नु भएको छ, सेभनको कमिसन पनि तिर्नु भएको छ, सबै चिज रेकर्डेड छ।
ट्रान्सपरेन्ट छ, यहाँ त कसैले चाहिँ चोरेर खाने ठाउँै छैन सेयर मार्केटमा भने जस्तै ब्याङ्क पनि त्यस्तै हो। ब्याङ्कको पनि अडिट भनेको ब्याङ्कको जस्तो पो अडिट भनेर अरूले चाहिँ हामी भन्छौँ। त्यसै कारणले ब्याङ्किङ सेक्टर भनेको सेफेस्ट चाहिँ लगानी गर्ने ठाउँ हो भन्ने कुरा चाहिँ सही हो। तर अब ब्याङ्कको कुरा छुँदाखेरि आज छोटेलालजीले नछोएको मैले बताउँछु एउटा कुरा, तपाईँले जानिराख्नुहोस् कि चाहिँ नि अघि उहाँले एउटा कुरा चाहिँ त भनिदिनु भएको हो कि ब्याङ्कहरूले चाहिँ नि अहिले 63 अरब रुपियाँ चाहिँ नि यिनीहरूले नाफा गरे 76-77 उहाँले अघि भन्नुभयो हो, त्यति गरे भने उनीहरूको चाहिँ नि प्रफिट एकै सालमा 20%ले बढिया छ ब्याङ्कहरूको, 20%ले चाहिँ नि एकै वर्षमा बढिया छ ब्याङ्कहरूको प्रफिट, हेर्नुहोस् है। तर यदि तपाईँ त्यहाँ भित्र छिर्नुभयो भने के थाहा पाउनुहुन्छ भनेदेखि ब्याङ्कहरूको प्रफिटमा अदर इन्कममा चाहिँ 300% बढिया छ भने उनीहरूको जुन कोर फङ्सन हो नि, क्रेडिट दिएर चाहिँ नि कर्जा दिएर कमाउने हो, त्योभन्दा अदर इन्कमबाट चाहिँ 300% बढिया छ। त्यो 300% मध्ये 90%, त्यो 300को 90% भने 270% उनीहरूले यही सेयर मार्केटमा सेयरमा लगानी गरेर कमाएको पैसा हो। हेर्नुहोस् है, अब तपाईँ हामी हेर्नुहोस्, तपाईँ हामी पैसा ब्याङ्कमा राख्छौँ, ब्याङ्कले लगेर त्यही सेयर मार्केटमा हाल्छ पैसा, अनि त्यहाँबाट कमाएर अनि हामीले ब्याज दिन्छ भनेपछि उसले हामीलाई थोरै ब्याज दिन्छ, उसले उताबाट धेरै कमाउँछ भने हामी आफै सेयर मार्केट किन नजाने, किन ब्याङ्कमा हाल्ने? आखिर ब्याङ्कले पनि त्यसै गरी पैसा कमाउने हो भने हामी आफै सेयर मार्केट गए भएन त। त्यस कारणले सेयर मार्केटमा डुबिँदैन भन्ने कुरा म अघि छोटेलालजीले भनेको कुरालाई मैले सपोर्ट गर्नलाई यति कुरा भने होइन, एउटा कुरा। अब अर्को कुरो वास्तवमा यसपालि चाहिँ नि ब्याङ्कहरूले कमाएकोमा अर्को एउटा दुईवटा कुराहरू पनि छ। एउटा त त्यो त्यसैबाट कमाएको हो, अर्को चाहिँ लोन लसलाई जुन प्रोभिजन गरेको थियो त्यो पनि रिकभर गर्यो अहिले, त्यस कारणले पनि भएको हो, त्यो कुरा पनि हो, हामीले मान्नै पर्छ है। त्यसै कारणले अब यति मैले भनेपछि म एउटा कुरा के भन्छु भनेदेखि यो ब्याङ्क यो अहिले जति पनि नेप्सेमा चाहिँ नि लिस्टेड हुन्छ नि कम्पनीहरू, करिब करिब 220वटा कि कतिवटा लिस्टेड छ, त्यसमध्ये 66% अथवा 2/3 त ब्याङ्कहरू नै छन्। बिएफआई अघि भनिसक्नुभयो, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स नै छन् लिस्टेड कम्पनीहरू। त्यसैले 60 to 70% चाहिँ नि त्यो इन्भेस्टमेन्ट पनि त्यतै सेयरमा लगानी पनि उनीहरूकैमा भएको छ भनेर अघि त्यो फिगर पनि चाहिँ नि छोटेलालजीले भनिहाल्नु होइन। यो त्यस कारणले ब्याङ्क सेक्टरको मैले त्यसरी बताएँ। अब हेर्नुहोस् है त, अब नेप्सेकै कुरा गरौँ, यो कति राम्रो ठाउँ हो भन्दाखेरि उहाँले त 20 अरब भन्नु होइन 22 अरब भन्नुभयो छोटेलालजीले। मैले चाहिँ के पढेको थिएँ भने यो चाहिँ 20 अरबको कारोबार भयो 2077 को आषाढको 31 गते, त्यो आर्थिक मसान्तको दिन आषाढको दिन हाइएस्ट ट्रेडिङ भएको दिन त्यो हो। त्यो दिन चाहिँ नि 20 अरबको भन्ने मैले पढेको हुँ, तर उहाँले 22 अरब भन्नुभयो, मानौँ 22 अरब होला भने एकै दिनमा 20 अरबको कारोबार हुन्छ। हेर्नुहोस् सेयर मार्केटमा अन्त कहीँ हुन्छ, यो देख्नु भएको छ, सुन्नु भएको छ? त्यो भनेको के हो भने एक वर्ष अगाडि जति कारोबार भएको थियो त्यो दिनमा, म त इयर अन इयर बेसिस अझ म भन्छु, त्योभन्दा 9 टाइम्स बढी हो। 9 टाइम्स भनेपछि कति आकर्षण बढिया रहेछ एकै सालमा, हेर्नुहोस् त होइन। त्यो नेप्से त अब 100 भन्दा नि माथि पर्सेन्टले बढेको छ। अघि उहाँले नै बताइसक्नुभयो, गभर्मेन्टले मात्र 14 अरब रुपियाँ त यहाँबाट त रेभिन्यू मात्र उठाएर लग्यो। भनेपछि यो सेक्टर चाहिँ एकदम जाज्वल्यमान सेक्टर हो। त्यति मात्र होइन, मार्केट क्यापिटलाइजेसनको अघि उहाँले 90% भन्नुभयो, अहिले मोनेटरी चाहिँ नि पोलिसीमा यहाँनिर पढ्नुभयो भने त्यसलाई चाहिँ अपडेट गर्नु होला छोटेलालजी। अहिले मार्केट क्यापिटलाइजेसन जिडिपी रेसियोको 98.8% छ, 90% होइन, 98.8% भनेको त जिडिपीको बराबरको पैसा त त्यहाँ सेयर मार्केटमा गइसक्यो पैसा। लुक एट it, GDP बराबरको पैसाको कारोबार चाहिँ सेयर मार्केटमा हुन्छ, त्यो साधारण एरिया रहेछ त त्यो। भने यति ठुलो बजारमा इन्टर गर्दैछौँ हामी। त्यो पनि के हो भने गएको साल जम्मा 46% थियो, गएको साल 46% थियो, यो साल आइपुग्दाखेरि 98.8% भयो, झन्डै झन्डै चाहिँ 100% भयो। त्यस कारणले सेयर मार्केटमा क्रेज बढेको छ, सेयर मार्केट एक्सप्यान्ड गरेको छ। त्यस कारणले सेयर मार्केटमा चाहिँ गएर हामीले अन्यथा हुँदैन भनेर मान्नुपर्छ। अघि उहाँले कति राम्रो भन्नुभयो नि, नाफा घाटा भने त सेयर बजारमा हुन्छ, किनभने बढचढ हुन्छ, बुलिस मार्केट बियरिस ट्रेन्ड सबै हुन्छ होइन? मलाई छोटेलालजीको तारिफ गर्न मन लाग्यो कि नाफा घाटा त उहाँले शेयर बजारबाट कमाइहाल्नुहुन्छ, ज्ञान चाहिँ सित्तैमा बाँड्छु भन्नु पनि, अनि thank you very much. मलाई चाहिँ तपाईँलाई एकदम तारिफ गर्न मन लाग्यो कि ज्ञान चाहिँ निःशुल्क बाँड्नुहुन्छ, पैसा त शेयर बजारबाट आउँछ भन्नु भने जस्तै नाफा घाटा शेयर बजारमा हुन्छ। घाटा हुनासाथ चाहिँ तर्सिने भएर पलायन हुने हो भने त्यो नाफाको अपर्च्युनिटीबाट पनि आफू आउट हुन्छ भन्ने कुरा पनि जान्नु पर्यो। त्यसैले जति स्प्रेड गर्यो त्यति होल्ड गर्न सकिन्छ, उहाँले नै भनिसक्नुभयो। आफ्नो रकमलाई स्प्रेड गर्नुहोस्, होल्ड गर्नुहोस्, एउटामा घाटा होला अर्कोमा नाफा होला, ब्यालेन्स गर्नुहोस्। त्यो ब्यालेन्स गर्ने कुरालाई म ल्याएर अहिले के जोड्छु भने जुन चाहिँ छोटेलालजीले आज भन्नुभएन, तपाईँहरूले चाहिँ सुन्नुहोला कि अहिलेको मौद्रिक नीतिमा के आयो भनेदेखि एउटा बैङ्कले एकजनालाई 4 करोडभन्दा सेयर धितोमा चाहिँ नि कर्जा दिँदैन, नदिनु भन्यो र समग्र ब्याङ्किङ सेक्टरबाट 12 करोडभन्दा बढी एउटा व्यक्ति वा संस्थाले उठाउन पाउँदैन सेयर धितोमा भन्यो है। यो चाहिँ नि प्रावधानलाई अधिकांश प्राइभेट सेक्टरले, इभन छोटेलालजीले पनि भन्नुभएको छ, यो विषय मैले पढेको छु, उहाँको पनि सुनेको छु कि ठुला लगानीकर्ताहरूलाई चाहिँ यसले हरेस खुवायो, सेयर मार्केटलाई चाहिँ यसले केही न केही मात्रामा असर गर्छ। यो अर्को सिएनआईको पूर्व प्रेसिडेन्टले त भन्नुभयो यो त बेलै भएको थिएन, अहिले यत्रो बेरी पैसा सेयर मार्केटमा आउन तयार भइराखेको छ जताततै। अघि पनि उहाँले भन्नुभयो नि युएई अथवा अन्यत्रबाट यत्रो पैसा आउन लागेको छ, आउन चाहेको छ, यत्रो पैसा आउन लागेको बेलामा यस्तो खालको नीति किन ल्याएको, किन यो सिलिङ किन राखिदिएको? जुन चिज चाहिँ अरू चिज चाहिँ त मौद्रिक नीतिले बढाएन, के भने 70% सम्मको चाहिँ नि ऋण लिन पाइने भन्ने व्यवस्थाहरूलाई त केही अन्यथा गरेन, इन्ट्रेस्ट रेटलाई पनि तलमाथि त गरेन, तर यो सिलिङ लगाइदिएको कारणले गर्दाखेरि यसले चाहिँ नकारात्मक असर पर्ने भयो भनेर चाहिँ कुरा आयो। र तर यसको अर्को पक्ष के छ भनेदेखि चाहिँ नि मलाई लाग्छ सायद छोटेलालजीले नै भन्नुभयो हो के अरे अहिले 93 अरब चाहिँ नि ऋण लगानी भएको छ अरे, होइन छोटेलाल यहाँले नै भन्नुभयो, मैले कतै पढाएँ हुँ कि बैङ्कबाट 93 अरब रुपियाँ चाहिँ नि धितो लिएर चाहिँ नि सेयर धितो राखेर चाहिँ पैसा आएर यहाँ लगानी गरिरहेको छ। 5 खरब उहाँकै भाषा हो त्यो, 5 खरब रुपियाँभन्दा बढी चाहिँ ऋण लगानी गर्न सक्ने क्षमता हाम्रा बैङ्कहरूसँग छ, त किन अहिले यसरी स्क्विज गरेको भनेर उहाँले नै भने जस्तो पनि लाग्छ मलाई। त यो सबै चिज हेर्दाखेरि एउटा चिज हामी के जानु भने अहिलेको मौद्रिक नीतिले कुनै सेक्टरलाई हरेस खुवाएको हो कि जस्तो देखिन्छ। तर अघि उहाँले भने जस्तो हरेकलाई 10-10 किता त पर्नै पर्छ भनेर उहाँ मैले लडाइँ गरिरहेको छु भन्नुभयो नि, भने साना साना इन्भेस्टरहरूको लागि एक्सेस बढाउन चाहिँ यसले मद्दत गर्छ। त्यस कारणले बेस त यसले बढाउने भयो, त्यो बेस बढाउने भने धेरै जनता चाहिँ आकर्षित भएर जाने ठाउँ पाउने भए। ठुला ठुलाले चाहिँ होल्ड गरेर एकै ठाउँमा राख्यो भने अनि त्यो इन्साइडर ट्रेडिङ हुने यी कुराहरू हुन सक्ने चान्सेसहरू हुने भए। यसका सब राम्रा र खराब पक्ष अनेक छन्, तर गभर्नरले भनेको कुरा सम्झिनुहुन्छ, राष्ट्र ब्याङ्कको गभर्नरले भने कसिलो मौद्रिक नीति ल्याउनु पर्यो एकातिर भन्नुभएको छ भने अर्कोतिर चाहिँ नि जनता जनार्दनले बैङ्कमा राखेको पैसाको ब्याजै पाएन, त्यस कारणले त्यो ब्याजको दर अलिकति बढ्न आवश्यकता छ भनेर अहिले लिक्विडिटीमा अलिकति बढी राखियो। बेस रेटमा चाहिँ तल्लोको लेभललाई चाहिँ नि 1%बाट 2% बढाइयो, माथिकोलाई 5को 5 राखियो, तल्लोकोलाई 1बाट 2 बढाइयो भने मतलब अब इन्ट्रेस्ट रेट बढेपछि त अब लिक्विडिटी चाहिँ नि आफ्नो संयोजन गर्नको लागि ब्याङ्कलाई त आफ्नो इन्ट्रेस्ट रेट बढाउनै पर्यो। हिजोसम्म चाहिँ नि एक वर्षको चाहिँ नि मुद्दतीमा जाँदाखेरि 6.25, 6.5% दिनु नि भनेर ब्याङ्कहरू अगाडि आएको थिए, कसै कसैले 7, 7.25 पनि दिएको थिए। आज तपाईँ ब्याङ्कमा गएर सोध्नुहोस्, 3 महिनाभन्दा बढी राख्नुभयो भने 8 पोइन्ट समथिङ पर्सेन्ट तपाईँले पाउनुहुन्छ, अहिले पाउनुहुन्छ साउनमा। भने इन्ट्रेस्टले त जनताले त इन्ट्रेस्ट पाइसक्यो पैसामा। अब छोटेलालजीले भनेको कुरा म यहाँ ल्याएर जोड्छु, उहाँले अघि भन्नु पऱ्यो त्यो सही कुरा हो। ब्याङ्कको इन्ट्रेस्ट रेट बढ्नु भनेको सेयर बजार घट्नु हो। फेरि सेयर बजारमा चाहिँ घट्छ किन यसको रिभर्स हुन्छ होइन छोटेलालजी भन्नुभयो हो नि। त्यस कारणले अहिलेको सिनारियो ब्याङ्कहरूलाई चाहिँ लिक्विडिटी बढाउनको लागि, किन अरू धेरै चिजबाट छ, जस्तो सिसिडी रेसियो काटियो, सिडी रेसियोबाट मात्र भन्यो, त्यसले पनि लिक्विडिटी चाहिँ बढ्नलाई मद्दत गर्दैन। त्यो चाहिँ नि किनभने अब त्यहाँ गणना नहुने भयो, कोर क्यापिटललाई चाहिँ त्यहाँ गणना नहुने भयो, नहुने साथ चाहिँ लिक्विडिटीलाई चाहिँ त्यसले चाहिँ अझ बढी चाहिँ इम्प्याक्ट गर्छ। भनेपछि आफ्नो चाहिँ लिक्विडिटी पोजिसन ब्याङ्कहरूलाई बढाउनको लागि इन्ट्रेस्ट बढाउनु पर्ने भयो। अब इन्ट्रेस्ट बढाएपछि शेयर बजार घट्ने चान्सेस बढी हुन्छ, तर डराउनु पर्दैन, फेरि एकदमै त्यत्रो ठुलो भुइँचालो आउनेवाला चाहिँ छैन। भने मतलब अघि फेरि उहाँकै चाहिँ म शब्द सापट्टि लिन्छु, एकदमै कसियस भएर लगानी गर्नुपर्छ, घाटा अझ पनि हुँदैन, तर हिजोको चाहिँ नि गएको सालको जतिको सरल पनि हुँदैन, त्यो कुरा चाहिँ पक्कै हो। त्यस कारणले अलिकति राम्रोसँग सोचेर मात्र पैसा लगानी गर्नुपर्छ। अब अर्को पक्ष जुन आज हामीले छलफल गरेनौँ, म महिलाहरूको कुरा गर्छु। सेकेन्डरी मार्केटमा महिलाहरूको चाहिँ नि सहभागिता 38% छ, 38%, लुक एट it. बाबा गृहिणीहरू पनि लागेका छन्, महिलाहरूको 38% चाहिँ सेकेन्डरी मार्केटमा छन् भनेदेखि यो भन्नुहोस् त कत्रो, यो यसको एउटा कारण पनि छ। जस्तो चाहिँ हाइड्रो पावरहरू चाहिँ हरेक ठाउँमा चाहिँ बन्दै गयो, अनि त्यहाँ लोकललाई चाहिँ सेयर दिनुपर्छ भनियो, गाउँघरमा सेयरको त एकदम हौवा चल्यो। कस्तो कस्तो कुरा आउन लाग्यो भने पहिला पहिला जग्गा जोड्नुपर्छ भन्थे गाउँमा, आजकल के भन्छन् भने सेयर किन्नुपर्छ भन्छन्। हिजो जग्गा जोड्नुपर्छ भन्ने थेगो हुन्थ्यो, आज सेयर किन्नुपर्छ भन्ने थेगो गाउँघरमा छ। त्यसले गर्दाखेरि गाउँघरका मान्छेले सेयर किनेका छन्, बाध्य छ उनीहरूलाई, हाइड्रोहरूले बेच्नै पर्छ। त्यसले गर्दाखेरि सेयरमा मान्छेहरूको लगानी सङ्ख्या बढ्यो, महिलाहरू पनि बढ्यो। एकातिर त्यो पनि छ भने अर्कोतिर एउटा ट्रेन्ड के पनि छ भनेदेखि सेयर मार्केटमा बुलिस छौन्जेल त महिलाहरूले पनि कहिले नाफा खाए, कहिले घाटा खाए, कोही बसे जोगिए, उनीहरूले कमाए। तर चाहिँ जतिखेर चाहिँ नि त्यो बियरिस ट्रेन्डतिर सेयर जान थाल्यो त्यतिखेर पलायन हुने मानिसहरूमा पनि सबभन्दा ठुलो सङ्ख्या महिलाहरूकै छ, फेरि त्यो पनि हो। भने यसको माने के भने साक्षरता कम छ। साक्षरता कम भएको कारणले गर्दाखेरि यहाँ चाहिँ नि स्थायित्वमा अलिकति समस्या छ। अब यहाँनिर छोटेलालजीको र मेरो कुरा अलिकति दायाँ बायाँ फेरि के हुन्छ भनेदेखि, तर छोटेलालजी नै पक्का होला, किनभने म त सेयरमा चाहिँ लगानी गरेर पैसा कमाएकै मान्छे होइन। मैले व्यापारमा चाहिँ मैले कहिले पनि दुई चार पैसा पनि कमाउने भने जानेकै छैन, तलब खाएको बुद्धि मेरो। अब उहाँहरूले त आफ्नै पसिनाबाट चाहिँ तलमाथि गर्नुभयो मान्छे, कमाउनु भयो मान्छे ट्रान्सपरेन्ट हिसाबले, उहाँले नै भनेको ठिक होला होइन। तर के भनेदेखि चाहिँ नि अब पैसा लगानी गरेपछि के हुन्छ, यो कुरा नभन्नु भएको। अब त्यसैले अब म यो कुरा अहिले त गर्दै नगरौँ। र चाहिँ नि त्यसपछि यो महिलाहरूले चाहिँ नि मौद्रिक नीतिमा समेत चासो राख्न थाले। हेर्नुहोस्, मौद्रिक नीति भन्ने चिज त यो एकदम जाने बुझ्याले हामीले त त्यसलाई तिनचोटि पढ्नुपर्छ सबै भाषी ठिक हो कि होइन भनेर। अब महिलाहरूले पनि चाहिँ यसमा कुरा गर्न थाले, साक्षर छैनन् महिलाहरू, अब चाहिँ नि त्यसमा चाहिँ नि छलफल गर्न थाले। अब भन्नै पर्यो, नभनिकन भएन, किनभने ती अब महिलाहरूको लगानी यहाँ आएको छ। अघि उहाँले भन्नुभयो नि यो चाहिँ रिस्की कम्पनीहरू यो यो हो भनेर नाम निकाल्नेकोमा मेरो र चाहिँ सेवनको विवाद भयो भन्नुभयो, हो ठिक हो। यो चाहिँ नि खुला बजारमा त्यसरी निकाल्नु हुँदैन, कुनै पनि कम्पनीको स्ट्याटसको गोप्यता हुन्छ, त्यसलाई निकाल्नु हुँदैन। सेयर लगानी गर्ने मान्छेको प्रिभिलेज हो, आफ्नो ठाउँको छान्छु, फसे फस्छु, कमाए कमाउँछु भन्ने हो, छोड्नुपर्ने हो। तर साक्षरता कम भएको देशमा, मान्छेले थाहा नपाइकन लगानी गर्ने देशमा यदि चाहिँ अधिकृत चाहिँ संस्थाले त्यो अवस्थामा देश नपुगुन्जेलसम्म यो कम्पनी चाहिँ रिस्की हो है भनेर निकाल्न किन नहुने, जनताको चाहिँ पैसा जोगाउने किन नहुने? त्यस कारणले जनताको जसरी चाहिँ तपाईँ सम्झिनुहोस्, इयर चाहिँ 2002 2003तिर नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कलाई जोगाउनको लागि फिनान्सियल सेक्टर रिफर्म प्रोग्राम ल्याएर जोगाएर आज दुईटा ब्याङ्क चाहिँ नाफा चलाएर बसिराखेका छ। अहिले पनि तपाईँ हेर्नुहोस् है, अहिले चाहिँ नि यो गएको साल चाहिँ नि 22वटा चाहिँ नि ब्याङ्कले नाफा कमायो, 5वटाले चाहिँ नि घाटा भयो। को को भयो भन्दाखेरि स्ट्यान्डर्ड चार्टर्ड, एभरेस्ट, एसबिआई, यो तिनटै चाहिँ नि फरेन इन्भेस्टमेन्ट भएको ब्याङ्क, यिनीहरूले नाफा कमाएन। अनि अर्को नकमाउनेको राष्ट्रिय वाणिज्य ब्याङ्क, किनभने राष्ट्रिय वाणिज्य ब्याङ्कले सेयरमा लगानी गर्दैन, सरकारी पैसा हो त्यो गर्दैन भने मतलब त्यति आँट गरेर गर्दैन। अनि अर्को चाहिँ नकमाउने चाहिँ सेन्चुरी हो। यही 5वटा हो जसले कमाएन, अरू बाँकी सबै 22ले कमाए। त्यसमा सबभन्दा बढी कमाउने नाबिल, त्यसपछि दोस्रो कमाउने सायद ग्लोबल हो के अरे। त्यस कारणले यो साक्षरता भन्ने चिज अति आवश्यक भएको र मानिसहरू साक्षर नभइसकेको कारणले र डिपोजिटरको पैसा त्यो कम्पनीमा जाने हुनाले त्यो कम्पनी डुब्यो भने डिपोजिटर मर्छ। पहिला नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कलाई पनि त्यसैले सुधार गरे हो कि चाहिँ डिपोजिटर मर्छ भनेर त्यसलाई सुधार गर्नलाई ल्याएको र आज ब्याङ्क बाँच्यो भने जस्तै ती चाहिँ डिपोजिटर चाहिँ जोगिनको लागि भनेर त्यो चाहिँ नि नाम चाहिँ बाहिर प्रकाशित गरे ठिक हो भन्ने स्कुल अफ थटको चाहिँ म चाहिँ सपोर्ट गर्छु है। त्यस कारणले त्यो कुराहरू चाहिँ अब यति मैले सबै भनिसकेपछि म अझ पनि के भन्छु भने वास्तवमा चाहिँ नि यो यसमा यो सेयर मार्केटमा उहाँले छोटेलालजीले भने कम्पाउन्डिङ रिटर्न्स यसमा छ, यसमा चाहिँ ट्रान्सपरेन्ट छ कारोबार हगि। त्यस कारणले चाहिँ नि यो ब्याजको बजार चाहिँ नि सरी यसबाट लगानी चाहिँ आउने दिन अझ बढ्दै जान्छ, मान्छे टिकेर बस्नुपर्छ, यसबाट मान्छे चाहिँ टाट पल्टिने चान्सेस कम छ। र हाम्रो सेयर बजार यति ठुलो भइसकेको छैन जुन चाहिँ नि अहिले नै त्यसलाई स्क्विज गरेर त्यसलाई चाहिँ नि निचोर्नु बेला भएको छैन। त्यस कारणले
म नागरिक कसरी बनु, म नागरिक।